हेलो, गुड मर्निङ सबैलाई। अनि आज चाहिँ म धेरै दिनको बादमा एउटा भ्लग बनाउँदैछु। अन्त मैले चाहिँ यहाँनिर के के काम गर्नुपर्छ भनेर तपाईँहरूलाई देखाउँदैछु। अनि हामी चाहिँ बिहान बिहान उठेर पहिला त हामी मुखसुख धोयो। अनि मभन्दा अलिक अगाडि चाहिँ मेरो साथी उठेको थियो। अनि म चाहिँ अलिक ढिलो उठेँ नि त। अन्त साथी चाहिँ मुखहरू धोइसकेर पनि ब्रस गरेर पनि गयो। अनि हामी चाहिँ अब नास्ताहरू बनाउनुपर्छ होइन। अन्त चाहिँ म चाहिँ भर्खर उठेर मुख धुँदैछु, ब्रस गरेँ। अन्त मैले चाहिँ सबै देखाउनु पऱ्यो आज चाहिँ भ्लगमा भनेर चाहिँ मुखहरू धोएको पनि भिडियो गरेर तपाईँलाई देखाएको छु। अन्त चाहिँ उयो हामी चाहिँ यहाँनिर काम गर्न आएको छ झारखण्डमा, अनि छोङमा आएको छौँ म र मेरो साथी। अन्त त्यहाँदेखि चाहिँ हामी चाहिँ आज कति बजी उठ्यो भने चाहिँ 7:30हरू भएको थियो होला सायदै। अन्त पाला चाहिँ अघि उठ्नुभएछ, उठेर पनि नानी पनि उठिसकेछ हो। अन्त हुन त 5:30तिर उठ्नुपर्छ कि, अन्त आज चाहिँ हामी अलिक ढिलो भयो, राति ढिलो सुतेको थियो नि त हामी, अन्त चाहिँ ढिलो भयो। त्यहाँदेखि चाहिँ उठेर चाहिँ आफ्नो आफ्नो काम सम्हाल्नुपर्छ नि चाहिँ। अन्त त्यहाँदेखि म चाहिँ गरम पानी गरेर पहिला गरम पानी पिन्छु नि त साथी र म, अनि गरम पानी बनाउँदैछु म चाहिँ। अन्त त्यहाँदेखि चाहिँ साथीलाई पनि पानी दिएँ, अन्त मैले पनि पानी सारेर चाहिँ अनि पानी पिँदै हामी चाहिँ काम गर्छ हो। त्यहाँदेखि चाहिँ मेरो साथी चाहिँ उयो के अरे रोटी बनाउँछ नि त। अन्त म चाहिँ त्यस्तो जान्दिनँ रोटीहरू बनाउनु। अनि आफ्नो आफ्नो काम हुन्छ हाम्रो चाहिँ यहाँनिर। अन्त त्यहाँदेखि चाहिँ अरू नउठिकन छिट्टो उठ्नुपर्छ। अन्त अहिले त दोकानहरू लागेको छैन हाम्रो, अन्त दोकान लागेपछि झन् छिटो उठ्नुपर्छ। अनि मेरो साथी चाहिँ यहाँनिर रोटी बनाउने भएर पिठो निकालेर मुस्नुहुँदैछ, मुस्दैछ, मुस्नुहुँदैछ ल, मुस्दैछ। अन्त चाहिँ मेरो चाहिँ यो बासी माम थियो हिजोको। अन्त त्यहाँदेखि म चाहिँ यो फ्राई गर्न आँटेको। अनि भाँडाकुँडा धोएर राखेको रहेछ, बेलुका राखेको थियो। अन्त म चाहिँ त्यो थन्काएर चाहिँ अनि त्यहाँदेखि चाहिँ यहाँनिर सफाहरू गरेर चाहिँ यहाँनिर जग्गा सानो छ नि त, किचन सानो भएछ भने हुनु चाहिँ उयो चाहिँ रुमहरू चाहिँ निकै छ कि, तर सानो सानो छ होइन। टोइलेट पनि त्यहाँ छेउमै छ, कस्तो अल्छी लाग्दो हुन्छ यहाँ, टाइट न टाइट हुन्छ होइन। त्यहाँदेखि चाहिँ तर पनि हामी दुईजना चाहिँ लुते लुते छ नि त, अन्त हामी चाहिँ अटिहाल्छ। अनि हामी दुईजना चाहिँ काम गर्दै यहाँनिर। अन्त म चाहिँ फ्राई राइस बनाउँछु भन्दै थियो। अनि के भन्छ भात पनि कस्तो गिलो थियो, तर पनि अब फ्याँक्नु त भएन। अनि तर म चाहिँ फ्राई राइस बनाउनु लागि माम उयो गर्दै थिएँ। माम भन्नुको मतलब चाहिँ मैले भन्नु खोजेको चाहिँ यो चाहिँ चामल हो अनि खाना। अनि त्यहाँदेखि म चाहिँ माम माम भन्छु नि त। अन्त त्यहाँदेखि चाहिँ पाला चाहिँ उठेर यहाँनिर के के कामहरू गर्नुहुँदैछ पाला पनि। अनि पूजाको चिया लगेर जानुहुँदैछ पाला चाहिँ। अन्त म चाहिँ यहाँनिर माम बनाउँदैछु। अनि चिया चाहिँ अघि बनाएर पनि फ्लास्कमा हालिसक्नु भएछ पालाले। सधैँ चाहिँ हामी नै बनाउँछ, आज पाला छिट्टो उठ्नुहुन्छ नि सबसे छिट्टो। अन्त हामी चाहिँ आज पुरा थाकेकोले गर्दा छिट्टो उठाउनु भएन। अनि आचा पनि उठेर यहाँनिर नानीको खाना बनाउनु हुँदैछ आचा चाहिँ। अन्त यहाँ त कस्तो टाइट हुन्छ, टोइलेट जाने बाटो पनि यहीँ होइन, टाइट न टाइट हुन्छ। अनि हुनु चाहिँ रुमहरू चाहिँ राम्रो राम्रो छ, तर अलिक कुन कस्तो खालको बनाएको छ, टोइलेट चाहिँ किचनकै छेउमा छ कि। अन्त साथी चाहिँ यहाँ रोटी बेलेर मतलब मुसेर पनि अन्त रोटी बनाउनुको लागि रोटीको उयो बनाउँदैछ। अन्त त्यहाँदेखि म चाहिँ यहाँनिर उयो फ्राई राइस बनाउने भएर उयो गर्दैछु। अन्त हामी चाहिँ मिलेर काम गर्छ नि सबै। अन्त त्यहाँदेखि चाहिँ पाला चाहिँ तिर्खा लाग्यो भन्ने पानी पिउनु हुँदैछ। त्यहाँदेखि चाहिँ हामी चाहिँ सिक्किमबाट आएको, हामी दुईजना। मेरो साथी चाहिँ नाम्चीबाट हो, अनि म चाहिँ लेप्सेकबाट आएको हो। अनि हामी चाहिँ पहिला चिनेको हो नि त, 2015मा हामी काम गर्नु गएको थियो उदयपुरमा। अनि त्यहीँबाट चिनेको। हामी त्यस्तो भेटेको चाहिँ थिएन, फोनमा बोलिबस्थेन। अन्त हामी चाहिँ तिनजना सँगै आएको छ। अनि अब घरमै बसिरहेर पनि हुँदैन है, अनि अलिअलि पैसाहरू चाहिन्छ, अनि काम गर्न आएको छौँ हामी यहाँनिर। अन्त त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ घरमा जब गर्नु पनि छैन, अन्त चाहिँ हामी यहाँ काम गर्न आएको। अनि पैसाको त जरुरत हुन्छ सबैलाई। अनि हामी चाहिँ आफूले कमाएको आफै उयो गर्छ नि त। अन्त त्यहाँदेखि हामी चाहिँ अन्त यहाँ काम गर्न आएको छौँ। अनि साथी र म चाहिँ गफ गर्दै दुःख सुखको बात गर्दै यहाँनिर। र साथी चाहिँ रोटी पोल्नुमा एकदम राम्रो छ नि त, मलाई चाहिँ आउँदैन। मलाई रोटी पोल्यो भने त हिमालहरू जस्तो हुन्छ हौ, उयो बेल्यो भने त पोल्नु पनि आउँदैन, डढिजान्छ, ताईमा त्यहीँ नै चिप्किजान्छ, कस्तो रिस उठ्छ। अन्त म चाहिँ रोटी पोल्दिनँ होइन, चियाहरू बनाउँछु। अन्त साथीले चाहिँ मेरो क्यामेरै छलिदियो भने म चाहिँ कराएर हटाउनु लागेको थिएँ। अनि त्यहाँदेखि चाहिँ साथी चाहिँ रोटी पोल्दैछ। अनि हामी चाहिँ बिस्तारै काम गर्छ नि त, अहिले त दोकान लागेको छैन, बिस्तारै गर्दा पनि हुन्छ। अनि हामी यो खाना बनाएर नास्ताहरू गरिसकेपछि चाहिँ उयो ट्याग लाउनुपर्छ सामानमा, अनि प्राइस हाल्नुपर्छ नि त। अनि आमा चाहिँ अहिले उठ्नु भएको छैन। अन्त हामी चाहिँ बादमा मात्रै काम गऱ्यो गऱ्यो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ उयोहरू पनि सब्जीहरू पनि काट्दैछ, दिउँसोको सब्जी बनाइरहेको छु। अन्त खाना चाहिँ अचारले बनाउनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ अनि पाला चाहिँ उठेर यताउता हिँड्नुहुँदैछ। यहाँ चाहिँ म चाहिँ फ्राई राइस बनाउँदैछु, गिलो न गिलो परिगएको। त्यहाँदेखि चाहिँ भाइहरू पनि छ दुईजना, भाइहरूलाई चाहिँ बिचरा नउठाएको, अहिले त्यस्तो काम हुँदैन नि त भाइहरूको चाहिँ, भोलि भोलि चाहिँ दोकान बनाउनु जान्छ। अन्त म चाहिँ बैगुन लिएर यहाँनिर काट्दैछु दिउँसोको लागि। त्यहाँदेखि चाहिँ सब्जी बनाउनु लागि फ्राई राइस चाहिँ मैले बनाइसकेँ, बनाउँदैछु होइन। अन्त त्यहाँदेखि चाहिँ भिडियो पनि गर्दै नि अझ चाहिँ सबै देखाइदिउँ भनेर नि कामहरू गरेको। हामीलाई चाहिँ उतातिर चाहिँ कस्तो नराम्रो सोच्छ नि त, कामहरू गर्नु गएको भन्दैमा यस्तो नराम्रो काम गर्नु गएको होला भनेर सोच्छ होइन। अन्त हामी चाहिँ यस्तो काम गर्छ नि त, तपाईँहरूलाई सबैजनालाई देखाइदिएको। अनि कस्तो नराम्रो सोच्छ, एक त हामी यस्तो लुते भएर जान्छ नि त यहाँबाट। अनि अब कतिवटा प्रब्लम हुन्छ। अन्त त्यहाँदेखि चाहिँ हामी त्यस्तो भएर जान्छ। अन्त नराम्रो काम गरेर आयो भन्छ, कस्तो मन दुख्छ नि त त्यस्तो भन्दाखेरि चाहिँ। अन्त मैले सबै देखाएको। अन्त मैले चाहिँ फ्राई राइस बनाएको, यस्तो गिलो न गिलो परिगएको। अन्त त्यहाँदेखि चाहिँ साथी चाहिँ रोटी बेल्दैछ, मजाले बेल्छ नि त साथीले चाहिँ, बनाउँछ पनि। अन्त हामी त कहिल्यै रोटी खाँदैन, म त बनाउनु पनि आउँदैन, पहिला अलिक आउँथ्यो, अहिले बिर्सिसकेको छु। अन्त म चाहिँ आलु काट्दैछु बैगुनसँग मिसाउने भएर। मलाई चाहिँ टोइलेट वासरुम जानु थियो कि, अन्त त्यहाँदेखि कस्तो पाला चाहिँ बाहिरै निस्किँदैन, म चाहिँ रुनु मन परेर पाला पाला भन्दै बोलाउँदा बोलाउँदा भयो। अनि सब्जी काट्दै आलु दिउँसोको लागि। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ मैले आमाको लागि बैगुन पकाइदिँदैछु। अनि आमा चाहिँ सुगर भएर आलु खानु हुँदैन नि त, अन्त तेल अलिक बेसी भएछ कि, अन्त आमाले बेसी तेल पनि खानु हुँदैन। अनि म चाहिँ यता सारेर आलु, हामी चाहिँ आलु र बैगुन खाने भएर, अन्त हामी चाहिँ जम्मा गरी 8जना छ नि त नानीसँग। अन्त मैले यता आलु र बैगुन पकाएँ यता चाहिँ। अन्त त्यहाँदेखि चाहिँ आमाको लागि चाहिँ एक्स्ट्रा बैगुन मात्रै बनाइदिँदैछु। अन्त त्यहाँदेखि आमाको लागि चाहिँ यहाँनिर बैगुन उयो गरेर चाहिँ प्याज फ्राई गरेर चाहिँ बनाइदिनु आँटेको आमालाई। त्यहाँदेखि पाला चाहिँ मुख धुनु हुँदैछ। अनि मैले गोलो गोलो बैगुन काटेर चाहिँ आमालाई बनाइदिनु आँटेको। आमा भनेको चाहिँ मेरै आमा होइन नि त, मेरो आमा त उता सिक्किममा हुनुहुन्छ। अन्त नानी चाहिँ यहाँनिर खेल्दैछ साथीको चप्पल हालेर। त्यहाँदेखि साथी चाहिँ एकछिन बिसाइरहेको छ रोटी पोलिसकेर। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ साथीले रोटी पोलेकोहरू पनि सक्यो। अनि मैले फ्राई राइस बनाएँ, यस्तो डरै लाग्दो। अनि त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ हाम्रो उयो रुम हो होइन, अहिले सफा गरेकै छैन, पुरा हेलचेल भइरहेछ। अन्त हाम्रो रुमहरू पनि त्यस्तो सफा गरेको छैन नि त, सामानमा प्राइस लाउनु डल्लै छ। अन्त यो चाहिँ हाम्रो सामान राखेको कोठा हो, लुगा राखेको। अन्त हामी चाहिँ अहिले प्राइस लाउनु आउनुपर्छ। अनि त्यहाँदेखि चाहिँ यहाँ भाइ हाम्रो बिहारी भाइ हो। अनि त्यहाँदेखि चाहिँ अर्को पनि छ भाइ चाहिँ भर्खर ब्रस गर्नु जाँदै रहेछ उठेर। अन्त अर्को चाहिँ अघि उठेछ। अन्त यो चाहिँ हाम्रो दोकानमा लाने सामानहरू हो। अनि त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ मैले सबै तपाईँहरूलाई देखाएँ। अन्त सबै आज चाहिँ देखाइदिनु पऱ्यो। अनि यो भाइ चाहिँ पुरा रेला गरिबस्छ नि, कहिल्यै रिसाउँदैन, कस्तो राम्रो छ नि त, सानो 16 वर्ष मात्रै पुगेको छ। अन्त यता चाहिँ आमाहरूको कोठा, आमा भन्नु मतलब चाहिँ अब यो दोकानको मालकिन भनौँ, पाला र आमा। त्यहाँदेखि चाहिँ आमा चाहिँ भर्खर उठिरहनु भएको रहेछ। अनि सबैले आमा आमा भन्छ र म पनि आमा भनेको नि त, मेरो आमा चाहिँ होइन खास चाहिँ। अन्त यहाँ साथी चाहिँ गेम खेल्दै बसिरहेको रहेछ। अनि नास्ता बनाइसकेर लाइट पनि गइराखेको थियो। अन्त मैले चाहिँ फ्ल्यास लाइट बालेर भए पनि भिडियो चाहिँ गर्छु आज चाहिँ भनेर भ्लग बनाउनु मन परेको छ, अनि चाहिँ बनाएँ हो। अन्त साथीले चाहिँ यहाँनिर अचारहरू बाँड्दैछ। अन्त त्यहाँदेखि हामी चाहिँ यहाँ बसेर सबैजना खान्छ नि त, दुईजना भाइ चाहिँ माथिपट्टि बसेर खान्छ। अनि त्यहाँदेखि चाहिँ नास्ता गरेर लाइट गइरहेको थियो। अन्त मैले चाहिँ फ्राई राइस खाएँ साथी मैले अनि पालाले। अनि त्यहाँदेखि चाहिँ आमाहरू चाहिँ रोटी खानुहुन्छ। आमा चाहिँ बेसी खाना खानु हुँदैन नि त, आमाको चाहिँ वजन एकदम ज्यादा छ, अन्त चाहिँ रोटी मात्रै खानुहुन्छ होइन। त्यहाँदेखि अचार चाहिँ खानु भएन अहिले। मेरो नानी चाहिँ अघि खायो खाना। त्यहाँदेखि हामी चाहिँ नास्ता गरेर छिटो छिटो नास्ता गरेर अब चाहिँ यहाँनिर उयो गर्नु छ भनेर चाहिँ टेक लाउनुपर्छ भनेर चाहिँ खानाहरू खाइसक्यो हो। अन्त यहाँ चाहिँ प्रेसर नाप्नु पऱ्यो, साथीको चाहिँ प्रेसर लो छ अरे भनेर चाहिँ बनाउँदै थियो। अनि त्यहाँदेखि चाहिँ उयो छैन रहेछ। अनि म चाहिँ खानाहरू खाइसकेर आएर यहाँनिर बर्तनहरू धुँदैछु। अनि त्यहाँदेखि सबै कामहरू चाहिँ यस्तो गर्नुपर्छ है। यहाँ चाहिँ कस्तो साह्रो छ, एकछिन बिसाउनु पाउँदैन, कति बेसी काम गर्नुपर्छ। अहिले त झन् अलिक अथवा छ, दोकान लागेको छैन र पछाडि त झन् हाम्रो दोकान लागेपछि त कति छुट्टी हुन्छ।
ब्याट्री मिन्दुरे। मिन्दुरे।
त्यहाँदेखि चाहिँ सकेको रहेछ हो।
ब्याट्री।
त्यहाँदेखि चाहिँ हाम्रो काम स्टार्ट भयो अहिले चाहिँ। अन्त म चाहिँ यस्तो ब्यान्डलहरू खोल्छु, ब्यान्डल आउँछ नि त, अन्त त्यसमा अलग अलग प्राइस छुट्याउनुपर्छ अनि कम्पनी छुट्याउनुपर्छ। अनि म चाहिँ मुखहरू छोपेर घरकै जस्तो त्यसरी काम गरेको नि, मलाई कस्तो मार्गी लागिरहेको छैन। अन्त चाहिँ भरदेखि लागेको जाति भएको थिएन, झन् धुलो पसेर कस्तो घाँटी दुख्छ, राति पनि खोकी कस्तो लाग्छ, अहिले पनि जाति भएको छैन। अन्त चाहिँ यहाँ चाहिँ साथीहरू चाहिँ यस्तो ब्लाउज निकाल्दैछ दुईजना भाइसँग। अन्त यहाँ साह्रो छ काम गर्नु, अन्त कस्तो साह्रो पर्छ। त्यहाँदेखि चाहिँ मैले सबै तपाईँहरूलाई देखाइसकेँ, आधी चाहिँ सामान माथि प्राइस लगाइसक्यो। पछाडि त झन् दोकान उयो भएपछि त कति ढिलो, 10 बजी दोकान बन्द हुन्छ, आएर खानाहरू खाँदाखेरि 11-12 बज्छ। बिहान नै 5:30मै उठ्नुपर्छ। अन्त म चाहिँ यहाँ ब्लाउजहरू ट्याग लाउँदैछु। अन्त त्यहाँदेखि साथीले चाहिँ प्राइस हेर्दै स्टिकर बनाइदिन्छ नि त। मैले चाहिँ ब्लाउज खोलेर हेरेको कस्तो रहेछ भनेर, यो ब्लाउज चाहिँ कस्तो राम्रो छ नि, क्वालिटीहरू पनि राम्रो हुन्छ। अनि चाहिँ म चाहिँ यहाँनिर छिटो छिटो उयो गर्दैछु, ट्याग लाउँदैछु। त्यहाँदेखि चाहिँ भाइहरू चाहिँ प्याकिङ गर्ने, मेरो त हाइट अलिक कम्ती भएर चाहिँ माथि माथि सेटिङ गर्नु चाहिँ भेट्दिनँ नि त। अन्त भाइ चाहिँ अलिक हाइटको छ, अन्त मैले सेटिङ गर्नु लागेको भाइहरूलाई। अनि यसरी प्राइस लाउनुपर्छ, कति आउँछ यसमा सबैमा हालिसक्नुपर्छ दाम हेर्दै। त्यहाँदेखि चाहिँ मैले चाहिँ यसरी लगाएँ। त्यहाँदेखि चाहिँ हामी त कति दिन भयो नुहाउनु पनि पाएको थिएन, कति काम हामी 1 बजी 2 बजीसम्म काम गऱ्यो होइन। अन्त पहिला त्यस्तो साह्रो पर्दैन थियो, यसपालि चाहिँ प्राइस लाउनु पुरा साह्रो पऱ्यो नि त, रुम पनि सानो भएर। अनि हामी चाहिँ अहिले चाहिँ खाजा खाँदैछ, खाजा उयो आमाहरूले के के ल्याइदिइबस्नुहुन्छ होइन यहाँनिर। अन्त त्यहाँदेखि चाहिँ अहिले हामी चाहिँ चिया खाँदैछ, चिया चाहिँ बिहानै बनाइरहेको थियो हामीले। अन्त सबैजना चिया पिउँदै क्रिम रोल खाँदैछ। अन्त त्यहाँदेखि चाहिँ सबैलाई दियो, मैले चाहिँ एउटा छानेको थिएँ। अन्त त्यहाँदेखि चाहिँ यो भाइले चाहिँ कस्तो हँसाउँछ नि, त्यहाँदेखि चाहिँ खुसी हुन्छ नि खानुहरू पायो भने बिचरा। अनि त्यहाँदेखि चाहिँ चाचाहरू पनि चिया पिउनु हुँदैछ, आमा पनि। अनि त्यहाँदेखि एकछिन बिसाएर त्यहाँदेखि मैले पनि खाएँ। अन्त त्यहाँदेखि चाहिँ कस्तो मिठो भएको नि, अब यहाँ आएर चाहिँ जे पनि मिठो लाग्छ। आमा चाहिँ डान्स गरेर देखाउँदै थियो भाइलाई, कस्तो हँसाउनुहुन्छ आमाले चाहिँ, मोटो छ नि त आमा चाहिँ। अन्त हामी टेडी बियर भन्दै बोलाउँछ नि आमालाई, कस्तो मजा आउँछ आमासँग चाहिँ, नेपाली सबै बोल्नुहुन्छ आमाले चाहिँ। अन्त सिक्किममै पहिला आमा चाहिँ जन्मेको अरे। अन्त हामी चाहिँ खाना खाइसक्यो, 3 बजेको थियो होला खाना खाएर। तर मैले चाहिँ खाना खाँदै गरेको भिडियो गर्नै बिर्सेछु नि त, अन्त लगाइनँ। त्यहाँदेखि यो खाना खानुको बादमा फेरि प्राइस लाउन आएर हामी चाहिँ उयो ब्याट्री किनेर हालेर चाहिँ ब्याट्री पठाएर चाहिँ उयो गरेको, प्रेसर नापिदिन्छु भन्नुभयो कि आमाले। साथीको त हामी पुरा चेप्टेछ कि ब्याट्री लो भएर हात चेप्ट्यो भन्ने करायो करायो, म पनि नाप्नु पऱ्यो प्रेसर भनेको त डर लागेर म त गरिनँ नि त, नापिनँ। अन्त त्यहाँदेखि आमाले पनि नाप्यो, भएन। अन्त ब्याट्री लो भएको रहेछ नि त, अन्त म त नापिनँ, अन्त त्यत्तिकै भएन, फेरि भरे नि चार्ज गऱ्यो। त्यहाँदेखि चाहिँ बनानी पनि खेल्दै खेल्दै आइपुगेछ यहाँनिर। अन्त चाहिँ मलाई चाहिँ आमाले पेलामा चिया दिइराख्नु भएको थियो। अन्त त्यहाँदेखि चाहिँ अब यो जुस पनि किनेर ल्याइदिनु भएछ आमाले, जुस खायो, चिसो अनि खोकी लागिरहेको थियो तर पनि हामीले चाहिँ जुस खायो। त्यहाँदेखि चाहिँ सबै सामानहरू आधी त लगाइसक्यो। अनि एकछिन उयो हामी चाहिँ लगाइसकेर अहिले चाहिँ टक्कै कति बजेको थियो भने 1:30हरू भएको थियो होला कि कति भएको थियो, राति भएको थियो होइन। अन्त एकछिन बिसायो उयो। त्यहाँदेखि आमा चाहिँ फर्स्ट नुहाउनु गयो, आमा सफा भएर बसिरहेको छ हौ यहाँनिर। अनि चाहिँ मैले चाहिँ आमालाई जिस्काएको नि, अन्त ए राम्ररी देखेछ भन्दै जिस्कायो। अन्त साथी पनि र म पनि नुहाएर चाहिँ साथी चाहिँ बाल उयो गर्दैछ, अनि आमा पनि नक्कल पार्दैछ, आमा चाहिँ पुरा हँसाउनुहुन्छ नि त। अन्त त्यहाँदेखि हामी चाहिँ अब नुहाएर सुत्न आँटेको, खाना खाएर बेलुका पनि भिडियो गर्नु बिर्सेछु मैले चाहिँ होइन। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ अब हामी सुत्नु आँटेको आमा र म। अनि अहिले चाहिँ हामी सुतेको कति 2 बजिसक्यो होला अहिले चाहिँ।